कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा तपाईलाई म अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई यो जुन दृश्य देखिरहनु भएको छ यो मल्चिंग विधिद्वारा गरिएको काउली खेती हो। समग्रमा हेर्दा राम्रै देखिन्छ, तपाईलाई म यो दृश्य देखाउँछु, तर जुन रूपमा यसको वृद्धि विकास हुनुपर्ने हो त्यो भएको छैन र एउटै गह्रोमा पनि बिरुवाको जुन वृद्धि विकास छ निकै नै फरक छ, झन्डै झन्डै दोब्बरकै फरक छ। तपाईलाई यो दृश्य म देखाइरहेको छु, यहाँ जुन हिसाबमा वृद्धि विकास हुनुपर्ने हो त्यो भएको छैन। र अगाडिको दृश्य पनि म तपाईलाई केही बेरमा देखाउँछु। यो खास कारण भनेको चाहिँ सीमाभन्दा बढी चिस्यान, माटोमा बढी चिस्यान, आवश्यकभन्दा बढी चिस्यान भयो भने जिमाको कारण यसरी वृद्धि विकास हुन पाउँदैन। जहाँ एकदमै राम्रोसँग चाहिँ सिँचाईको बन्दोबस्त भएको छ, एकदमै राम्रो छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पानी चाहिँ निरन्तर जमेको हामी देख्न सक्छौँ, निरन्तर जमाइएको छ, जसले गर्दा भित्रभित्रै यो चाहिँ ओसिएर यो ड्याङ पुरै भिजेको कारणले राम्रो देखिएको छैन वृद्धि विकास। तपाईँ देख्न सक्नुहुन्छ जुन भित्तामा पानी जमिरहेको छ त्यहाँको बिरुवालाई तपाईँ देख्न सक्नुहुन्छ र यो छेउको बिरुवा तपाईँ देख्न सक्नुहुन्छ, ठ्याक्कै डबलकै फरक छ। जहाँ सिँचाईको तालमेल मिलेको छ, आवश्यक भन्दा बढी चाहिँ सिँचाई गरिएको छैन, त्यहाँको बिरुवा म तपाईँलाई देखाउँछु। जहाँ निरन्तर पानी जमाइरहेको थियो, जमिरहेको थियो, त्यहाँको बिरुवा तपाईँले देखिहाल्नुभयो। र जहाँ सिँचाईको बन्दोबस्त राम्रो छ, जहाँ पानी जमेको छैन, तपाईँलाई म देखाउँछु। तपाईँ नजिकै गएर म तपाईँलाई देखाउन लागिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पानी जमेको छैन, पानी जमाइएको छैन, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ हामीले यहाँको बिरुवालाई हामी हेर्न सक्छौँ, ठ्याक्कै डबल फरक छ बोटलाई। तपाईँले न्यालेर हेर्नुहोला, यति ठुलो बोट छ र यसको बोटको क्वालिटी पनि हेर्न सक्नुहुन्छ, कलकलाउँदो छ, निलो कालो छ र एकदम सन्तुलित भएको छ चिस्यान। सिँचाईको बन्दोबस्त चाहिँ सन्तुलित हुन जरुरी छ, त्यस कारणले गर्दाखेरि चाहिँ राम्रो पनि हुन्छ। जहाँ निरन्तर रूपमा चाहिँ पानीले डुबाइरहन्छ, आवश्यकभन्दा बढी सिँचाइ हुन्छ, त्यहाँको बिरुवा फेरि एकपटक म तपाईँलाई देखाउँछु। जहाँ निरन्तर चाहिँ डुबिएको छ, चिसो बढी भएको छ, त्यहाँको बिरुवालाई म तपाईँ देखाउँछु। भर्खरै हामीले एकदम सप्रेको राम्रो बिरुवा देख्यौँ भने यहाँ जहाँ पानी जमिरहेको छ, जमाइरहेको छ, त्यहाँको बिरुवाको अवस्था निकै दुःखद छ। त्यही भएर हामीले खेती गर्दाखेरि एकदमै ध्यान दिनुपर्छ। आफूले लगाउने बालीलाई आफ्नो बच्चा जस्तै निगरानी गरेर स्याहारपात गरेन भने मल्चिंग विधि गरेको छु, मल्चिंग लगाएको छु भन्दैमा बिरुवा राम्रो हुने चाहिँ होइन। त्यही भएर सिँचाईको तालमेलमा एकदमै ध्यान दिन जरुरी छ।